अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्सक्राइब गर्नुहोस्। दर्शकवृन्द नमस्कार, अग्नि खबर नेपाल युट्युब च्यानलमा आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आज भने फरक प्रसङ्गलाई लिएर हामी उपस्थित भएका छौँ। भद्रगोल प्रसारणमा रोकिएको छ, यस विषयमा हामीले रिपोर्ट तयार पारेका छौँ। हास्य टेलिसिरियल भद्रगोलको प्रसारण रोकिएको छ। नेपाल टेलिभिजन र युट्युबमा राम्रो दर्शक बटुल्न सफल यो हास्य टेलिसिरियल नयाँ आर्थिक वर्ष लागेसँगै प्रसारण भएको छैन। आखिर किन रोकियो त भद्रगोल? श्रृङ्खला निर्देशक दीपक आचार्य भन्छन्, नयाँ आर्थिक वर्ष सुरु भएपछि विज्ञापन एजेन्सीसँग सम्झौता नवीकरण गर्नुपर्ने हुन्छ। त्यो अहिले भएको छैन। आन्तरिक कुराहरू नमिलेकोले हामीले सिरियल प्रसारण गर्न नसकेका हौँ। मिडिया हबसँग सम्झौता भएसँगै सिरियल पुनः प्रसारण हुन्छ। यो सिरियल रोकिएपछि टिमले दर्शकको गाली पाइरहेको छ। गाली पनि गुनासो र मायाको लागि भएको दीपकको तर्क छ। अहिले भद्रगोलको कुनै पनि श्रृङ्खला छायाङ्कन भएको छैन। सम्झौता भएपछि मात्र नयाँ भाग छायाङ्कन गर्ने दीपकको भनाइ छ। यसअघि पनि आर्थिक कुरा नमिल्दा भद्रगोलको प्रसारण रोकिँदै आएको थियो। हस्त दर्शकवृन्द, यो छोटो जानकारी आजको यस भिडियोमा प्रस्तुत गरेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।